यसरी गरिरहेको छु र अबका दिनहरूमा चाहिँ यो कार्यहरू चाहिँ कहिले पनि दोहोरिँदैन र एकदम लगनशीलताका भएर चाहिँ काम गर्ने, काम गर्दै जाँदाखेरि अब कहिलेकाहीँ मिस्टेक भइदियो होइन, फर्स्टचोटि चाहिँ यो मिस्टेक भएको, अबदेखि चाहिँ यो मिस्टेकहरू चाहिँ दोहोरिँदैन।
भनेपछि सबै
देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले पठाउनु भएको पैसा बच्चाहरूलाई खाना नदिएर मैले भोक भोकै राखेर त्यस्तो गरेर चाहिँ मैले गरेको छैन। त्यो कुरा बच्चाहरूको मुहार हेरेर पनि तपाईँहरूले थाहा पाउनुहुन्छ कि
भनेपछि यो हाम्रो चाहिँ भावनामाथिको खेलबाड, हामीमाथिको प्रश्न हामी खेप्दै जाउँला। अब यो इन्टरभ्यूपछि धेरैजना क्लियर पनि हुनुहुन्छ होइन, देश तथा विदेशबाट चाहिँ सहयोग जसले गर्नुभएको थियो र
सर एकचोटि भनिदिनु।
मैले उहाँलाई बोलाइदिएँ।
अबका अभियानमा सहयोग गर्न चाहनेहरू जो चाहिँ तर्सिनु भएको छ उहाँहरू पनि केही हिसाबले चाहिँ उहाँको रियलाइजले गर्दाखेरि ऊ हुनुहुन्छ।
पुष्पा होइन, पुष्पाजी आउनु रे यहाँ।
अब पछि
चाहनुहुन्छ यो पैसा उहाँलाई यसरी रिटर्न गरिरहँदा एउटा बालगृहको एउटा सञ्चालिका भएको हैसियतले कस्तो महसुस गर्दै उहाँलाई दिइराख्नु भएको छ?
अब ठिकै छ, उहाँले मलाई डोनेसन गर्नुभएको थियो होइन, र अब होइन देश विदेशबाट
मैले गरेँ होइन,
संस्थाबाट
आउनुहुने,
मैले गरेकै होइन, अरूको सहयोग मैले दिएको हो। मैले दिएको सहयोग 4000 मैले मागेको छैन।
देश विदेशबाट आउनुहुने सहयोगी मनहरूले चाहिँ सहयोग गर्नुभएको थियो होइन।
वा उत्कृष्ट होला कि भने हो,
कतिजनाले बिस्कुट चाउचाउ पनि माग्नुभयो, बच्चाले खाइसकेको थियो होइन, र बिस्कुट चाउचाउ पनि माग्नुभएछ। बच्चाहरू चाहिँ एकदमै नै नराम्रो माने होइन, र मैले त्यस्तो भएको भए मलाई भन्नुभएको भए म पसलबाट किनेर ल्याएर दिन्थेँ। बच्चाहरूले चाहिँ ममा हामीले त चाउचाउ बिस्कुट खाइसकेको थियो र आन्टीहरूले चाहिँ माग्नुभयो भनेर पनि मैले ठिकै छ, म अघि मलाई भन्नु पर्थ्यो नि त, म दिइहाल्थेँ नि त, मैले राखेको थिएँ नि त, यसरी गरिरहेको छु। र अबका दिनहरूमा चाहिँ यो कार्यहरू चाहिँ कहिले पनि दोहोरिँदैन र एकदम लगनशीलताका भएर चाहिँ काम गर्ने, काम गर्दै जाँदाखेरि अब कहिलेकाहीँ मिस्टेक भइदियो होइन, फर्स्टचोटि चाहिँ यो मिस्टेक भएको, अबदेखि चाहिँ यो मिस्टेकहरू चाहिँ दोहोरिँदैन।
भनेपछि सबैका सामुन्ने तपाईँले क्षमा माग्नुहुन्छ।
हजुर म सरी नै भन्छु, पहिले नै मेरो गल्ती हो।
जीवनकै पहिलो गल्ती हो त यो। अच्छा, अब अन्तिम अर्को हुन्छ कि हुँदैन?
अब घरमा सानोतिनो गरिन्थ्यो होला, अब कहिले पनि
तपाईँलाई देश विदेशबाट जति पनि रकम पठाउनु भएको छ होइन, तिनीहरूको लागि पनि एकचोटि सरी भनिदिनु भयो।
देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले पठाउनु भएको पैसा बच्चाहरूलाई खाना नदिएर मैले भोक भोकै राखेर त्यस्तो गरेर चाहिँ मैले गरेको छैन। त्यो कुरा बच्चाहरूको मुहार हेरेर पनि तपाईँहरूले थाहा पाउनुहुन्छ कि बच्चाहरूलाई मैले चाहिँ कसरी चाहिँ राखिरहेछ भनेर। मलाई त्यस्तो बिना लाखौँ लाख रुपियाँ त्यसरी डोनेसन आएको पनि होइन, कसैले 10,000, कसैले 5,000, कसैले बर्थडे मनाइदिनुहुन्छ, कसैले के गरिदिनुहुन्छ, त्यो मात्रै हो। त्यस्तो ठुलो ठुलो अमाउन्ट भनेको मलाई कहिले पनि यसरी मलाई न सरकारबाट छ न एनजिओ आइएनजिओबाट छ, र मैले कसैलेबाट पनि मलाई त्यसरी चाहिँ दिनुभएको छैन। सहयोगी मनहरूले चाहिँ ल तपाईँलाई यति पठाइदिएको छ है, बच्चालाई चाहिँ यस्तो किनिदिनु है भनेर चाहिँ त्यसरी पठाइदिनु भएको छ। अब किताबहरू किन्नलाई पठाइदिनु भएको छ, तर किताबहरू किनेर मैले सबै बच्चाहरूलाई चाहिँ सबै उनीहरूलाई चाहिँ अनलाइन क्लास पनि गराइरहेको छु होइन। यो लकडाउनको बेलामा पनि उनीहरूले पाउन पर्ने अधिकारहरू मैले सबै त्यो अधिकारबाट चाहिँ कहिले पनि वञ्चित गरेको छैन र म कहिले पनि गर्ने छैन। र सम्पूर्ण मिडियाहरूले चाहिँ अब घर देखिसक्नु भएको छ, तपाईँहरूले कुनै टाइममा पनि छड्के मारेर बच्चा चाहिँ के गर्दैछ भनेर चाहिँ आएर चाहिँ इन्क्वायरी गर्न सक्नुहुन्छ।
यी नानीको असली
अनि तपाईँले सहयोगै आएको छैन भन्नु।
आमा जो अत्यन्तै अलक्षिणा छिन्, ती असली आमा कहाँ छिन् त्यसको बारेमा पनि भन्नु।
पुण्यजी एउटा सानो एउटा कुरा काट्छु। पुण्यजी एउटा कुरा काटेँ। उहाँले अहिले के भन्नुभयो भने उहाँको संस्थालाई अहिलेसम्म कसैले पनि सहयोग गरेको छैन भन्नुभयो।
उहाँ हो, मैले भन्छु हो, मैले उहाँकै बारेमा
उहाँको भिनाजुको आग्रहमा मैले मेरो साथीलाई भनेर
होइन होइन, क्यास चाहिँ भनिरहेको छु मैले।
ए,
आइएनजिओबाट एक वर्षसम्म बच्चाहरूको खानपिनको लागि भनेर
कुन संस्था हो?
पापाज होमबाट चाहिँ
पापाज होम भन्ने संस्थाबाट
पापा हो।
20,000 बराबरको
एक वर्षसम्म
हो, यो कुरा बताइयो।
एक वर्षसम्म।
खानेकुराहरू यो अप्रिलसम्मलाई एक वर्षसम्म कम्प्लिट गराएर यहाँनिर पुर्याइदिएको थियो।
हजुर।
तर उहाँले अहिले भन्दाखेरि कसैले पनि गर्नु भएको छैन भन्नुभयो।
होइन होइन, मैले चाहिँ क्यासको चाहिँ कुरा गरिरहेको छु विदेशबाट।
सहयोग त क्यास मात्रै हुने कुरा भएन नि त।
अनि यी असली आमा चाहिँ कहाँ छिन् त? कुन सातपत्रे दुलोमा छिन्?
असली आमा चाहिँ त्यहाँनिरबाट चाहिँ प्रहरीको उसबाट चाहिँ उहाँलाई चाहिँ आम्दा नेपाल कि कहाँनिर चाहिँ लगिएको छ होइन।
नाकमुख देखिएन।
म चाहिँ आइहालेँ, अब त्यहाँ उहाँहरूले कतातिर पठाउनु भयो, के के गर्नुभयो उहाँहरूलाई चाहिँ थाहा हुनु छ।
असली आमासँग तपाईँको भेट त भयो।
यहाँनिर आएपछि चाहिँ मेरो भेट भयो
अनि बच्चाको जो नुहारन भयो नि, बच्चा हेर्दा कतिले शङ्का 1-2 महिनाकै हो कि भन्ने गरेका छन्, हो?
नै त्यो रिपोर्ट हेर्दाखेरि त्यहाँ डक्टर के अरे प्रहरीलाई मैले सोधेँ, सर कहिले जन्मिएको रहेछ त भन्दाखेरि 6 गते साउन 6 गतेमा चाहिँ त्यो नानीलाई चाहिँ एडमिट गरिएको रहेछ र 9 गते चाहिँ डिस्चार्ज गरिएको रहेछ। मैले त्यो चाहिँ सोधेँ प्रहरीलाई।
शिशिर सर,
ल तपाईँ
अब भनेपछि यो हाम्रो चाहिँ भावनामाथिको खेलबाड, हामीमाथिको प्रश्न हामी खेप्दै जाउँला। अब यो इन्टरभ्यूपछि धेरैजना क्लियर पनि हुनुहुन्छ होइन, देश तथा विदेशबाट चाहिँ सहयोग जसले गर्नुभएको थियो र
सर एकचोटि भनिदिनु।
मैले उहाँलाई बोलाइदिएँ।
अबका अभियानमा सहयोग गर्न चाहनेहरू जो चाहिँ तर्सिनु भएको छ उहाँहरू पनि केही हिसाबले चाहिँ उहाँको रियलाइजले गर्दाखेरि ऊ हुनुहुन्छ।
पुष्पा होइन, पुष्पाजी आउनु रे यहाँ।
अब पछि चाहिँ अब यो भन्छ नि यो ठुलै केस हो।
होइन, उहाँहरूले चाहिँ निगरानी
ठुलै केस हो यो, कानुनी रूपमा के सजाय हुन्छ उहाँलाई त्यो कानुनको जिम्मा कानुनी राज्यमा छौँ हामी होइन पुण्यजी?
होइन, केस स्टडी इन्क्वायरी गरेर मात्रै अब मिडियाहरू यस्तो केसमा जाने गरौँ के, एउटा मिटिङ गरौँ। मेरो यहाँहरूलाई सुझाव, तपाईँहरूको एउटा मिटिङ होस्, फोन होस्, केस इन्क्वायरी गरेपछि मात्रै गइयो भने चाहिँ अलिकति हामी पनि सेफ साइडमा हुन्छौँ सर।
झाडीमा बच्चा फालेको छ भन्दा चाहिँ केस इन्क्वायरी गर्न लागि त्यो बच्चालाई रेस्क्यु
होइन, यस्तो रेस्क्यु गर्ने कुरा हो, तर प्रशासनसँग पनि अलिकति के हो त भनेर पहिला इन्फर्म।
प्रशासन त इभन आएकै दिन पनि यहाँ मुचुल्का उठाइरहनु भएको थियो होइन, मुचुल्का उठाइरहनु भएको थियो।
यो सेटिङ हो भन्ने कुरो चाहिँ देखियो। यो
केही सेटिङ त्यस्तो सेटिङ
ए
ल पैसा ल्याएर यहाँ
तपाईँको शुभ नाम के हो?
अहिले दिनु होला।
नाम के?
मेरो नाम, मेरो निशुल्क नाममा छ।
कला कला
14,000 दिनुभएको छ।
कला कटुवा।
मैले फोटो खिचेको छु।
पैसा ल्याएर चाहिँ अब यहाँ माग्नेहरूको लागि चाहिँ दिनु होला। किन भन्दा त्यो हाम्रो पैसा होइन, त्यो हाम्रो पैसा हो होइन, त्यो नानीहरूको लागि पछि तपाईँले संस्थामा राख्नुभयो र चाहिँ असल रेखदेख गर्नुभयो, जिम्मेवारी दिनुभयो भने हामी आएर गर्नुपर्ने काम छ। उसै गरी चाहिँ मित्रहरू
यो काम चाहिँ अलिक छिटो गरिदिउँ, किनभने शिशिरजीहरूको पनि काम छ। ठिक छ,
जानुभएको छ।
जस्तो त्यो डस्टबिनमा राखेपछि हजुरले प्रहरीलाई त्यहीँ नै खबर गर्नुभयो हो?
मैले यहाँ घरमा ल्याउने
भन्नाले डस्टबिनमा त्यो सरी त्यो उमा कार्टुनमा राख्दाखेरि चाहिँ प्रहरी चाहिँ त्यहाँ देखेको होइन, त्यहाँबाट चाहिँ त्यो कार्टुनबाट तपाईँले यहाँ ल्याइसकेपछि मात्रै बल्ल खबर
ल्याएपछि अनि त्यसपछि मैले चाहिँ त्यो बच्चाले चाहिँ अब सु गरेको रहेछ होइन, लुगा सबै भिजेको थियो, त्यो कारणले मैले लुगाहरू सबै उ गरेँ। अनि अब उसले दुध कति बेलादेखि खाएको थिएन होला, अनि मैले बच्चालाई दुधको म्यानेज गर्न थालेँ। प्रहरीलाई पनि मैले खबर गर्दै गरेँ। अनि प्रहरीले के भन्नुभयो भने ठिकै छ, के अरे अहिले राख्नु, अहिले साँझ पर्न लागेको छ, अब तपाईँसँग सुरक्षित छ नि बच्चा भन्दाखेरि।
तर हजुरले त्यति बेला प्रहरीलाई त बच्चाको आमालाई चाहिँ हामीले एउटा सेफ ल्यान्डिङको लागि चाहिँ हामीले यसै गरेको हो भनेर प्रहरीलाई पनि तपाईँले भन्नु भएन।
हामीले जे भन्नुभएको
त्यति बेला पनि झुटो बोल्नुभयो, प्रहरीलाई पनि तपाईँले चाहिँ त्यस्तै गराउनु भयो।
हजुर, मैले
होइन, उहाँको स्वभाव देखेर सबै चित खाएका छन्। उहाँले आफ्नो धैर्य धारण गरेर हेर्नुहोस् कति शालीन तरिकाले, यो अनौठो स्वभाव हो कि एक प्रकारको ज्याद्रो भने पनि उहाँले मानव केही भएको छैन जसरी एकदमै शान्त भावमा यसरी जवाब दिइरहनु भएको छ। तपाईँलाई अलिकति मनमा हिंताबोध त होला नि।
मैले त्यही भएर त सरी भनेको छु नि त होइन। मैले एउटा होइन, यस्तो हुन्छ नि त, आफ्नो आफ्नो मान्छेको स्वभाव हुन्छ, कसैको रुने कराउने बानी हुन्छ, कसैको सहेर बस्ने बानी हुन्छ, कसैको सुत्ने बानी होला।
मुखले पनि भन्न सकिन्छ फेरि, मन र मुख दुवैबाट
त्यस्तै मेरो चाहिँ अब अनात्तिकन म बोलिरहेको छु होइन।
जस्तो नि हजुरलाई जस्तो यत्रो तपाईँले एउटा प्लानिङै गरेर होइन त्यो कार्टुनमा त्यसरी राख्दा पछि यो कुरा यसरी बाहिर फेरि सत्यता आउला होइन, आयो भने फेरि मैले अहिलेसम्म चाहिँ जुन कमाएको मेरो एउटा इज्जत छ, जुन करियर छ, यो बच्चाहरू छन्, त्यसमा चाहिँ प्रश्न उठ्ला भने तपाईँलाई अलिकता पनि
होइन। अनि मैले रियलाइज गरेँ त्यतिखेर, मैले रियलाइज गरेँ, मैले के अरे यो हाम्रो ल्याउने ऊ चाहिँ अलिकति मिस्टेक भयो जस्तो लागिरहेको छ मैले त्यतिखेर चाहिँ होइन। र मैले प्रहरीलाई
हल्ला नगर्ने है साथीहरू,
मैले त्यति नै खबर, त्यतिखेर नै खबर गरेको भए कम्तीमा पनि त प्रहरीले मलाई कागज त बनाइदिनु, आखिर मैले चोरेर त ल्याएको थिइनँ नि त होइन। बाबु
होइन, गनेर दिनु होला, तपाईँले गनेर नभए म गन्न मदत गर्छु। ल्याउनुहोस्, तपाईँको कति हजार यहाँ आउनु होला सबै। हजुर, पहिला म शिशिरजीलाई हस्तान्तरण गर्छु, त्यसपछि ठुलो रकम।
69,500।
69,000 होइन, दिन चाहिँ उहाँले दिनुहुन्छ, गन्छु म। ल, 69,500। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 69,500। ल, तपाईँले उहाँलाई हस्तान्तरण गर्नुहोस्।
के भन्न चाहनुहुन्छ यो पैसा उहाँलाई यसरी रिटर्न गरिरहँदा एउटा बालगृहको एउटा सञ्चालिका भएको हैसियतले कस्तो महसुस गर्दै उहाँलाई दिइराख्नु भएको?
अब ठिकै छ, उहाँले मलाई डोनेसन गर्नुभएको थियो होइन, र देश विदेशमा
मैले गरेँ होइन, मैले गरेँ
संस्थाबाट
मैले गरेको होइन, अरूको सहयोग मैले दिएको हो। मैले दिएको सहयोग 4000 मैले मागेको छैन।
उहाँ उत्कृष्ट होला कि भने
सहयोगी मनहरूले चाहिँ सहयोग गर्नुभएको थियो होइन। कतिजनाले बिस्कुट चाउचाउ पनि माग्नुभयो, बच्चाले खाइसकेको थियो होइन, र बिस्कुट चाउचाउ पनि माग्नु भएछ। बच्चाहरू चाहिँ अति नै नराम्रो माने होइन। र मैले त्यस्तो भएको भए मलाई भन्नुभएको भए म पसलबाट किनेर ल्याएर दिन्थेँ। बच्चाहरूले चाहिँ ममा हामीले त चाउचाउ बिस्कुट खाइसकेको थियो र आन्टीहरूले चाहिँ माग्नुभयो भनेर पनि मैले ठिकै छ, म अघि मलाई भन्नु पर्थ्यो नि त, म दिइहाल्थेँ नि त, मैले राखेको थिएँ नि त भनेर।
पुष्पाजी, अब उता बच्चाको सेन्टिमेन्ट जोड्नु पर्ने के भएन, तपाईँले गरेको एउटा त्यो गल्तीको सजाय उनीहरूले पाइरहेछन् होइन। त्यो
शिशिर सरले व्यक्तिगत सहयोग चाहिँ फिर्ता लिनु भएन, यो संस्थागत
यो मैले लिएँ। र म यही मिडियामा त भन्न चाहन्छु कि यो सहयोगीहरूले मलाई एकखेर सम्पर्क गरिदिनु होला, जसले मलाई पठाउनु भएको थियो। म पनि प्रयास गर्छु सम्पर्क गर्ने। उहाँहरूले भन्नुभयो भने अर्को पीडितलाई दिउँला, होइन भने उहाँलाई फिर्ता गरिदिउँला र चाहिँ सम्पर्क गर्नु होला।
अर्को रकम चाहियो। अर्को
उहाँलाई
14।
हजुरलाई यो यस्तो केस, यो केस भाइरल हुन्छ भन्ने चाहिँ लागेको थियो थिएन? यसरी भाइरल होला र म चाहिँ मेरो झुट पक्र्ला
यो कसैलाई पनि पोस्ट नगरिदिनु भनेको थियो, सबैले अब यो पोस्ट गरिदिएर पनि अलिकति भाइरल गरिदियो र मैले चाहिँ यसलाई चाहिँ गोप्य रूपमा राखेर प्रहरी प्रशासन राखेर अनि पछि आमा चाहिँ अलिकता ऊ आएर बोलाएर बरु होइन यसरी कागज सागज केही गरौँला भनेर चाहिँ सोचेको थियो, तर यसरी भाइरल होला भन्ने चाहिँ मलाई लागेको
19,000 ल्याउनु न, 19,000।
14,000 अनि 5,000 तपाईँले भने
19,000।
ल, केही छ प्रश्नहरू हजुर?
Any question more?